यो असारको 28 गतेको घटनाको सन्दर्भमा हामीले हरेक स्तरले खोज तथा उद्धारको कामलाई जारी राखेको अवस्थामा नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा जो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा हुनुहुन्छ। उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने, नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो बमोजिम पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था छ।
यसलाई यहीँ राखेर फोटो खिच्नुपर्छ क्या। त पानी पर्ला।
यो असारको 28 गतेको घटनाको सन्दर्भमा हामीले हरेक स्तरले खोज तथा उद्धारको कामलाई जारी राखेको अवस्थामा नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा जो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा हुनुहुन्छ। उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने, नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो बमोजिम पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था।